पहिचान भनेको चाहिँ सबैको हुन्छ। जस्तो म तुलसीको माला लाउँछु, मेरो पहिचान हो, म कण्ठी लाउँछु, होइन, गर्व छ।
एकदमै त्यसमा तपाईँलाई गर्व छ। बिल्कुल।
हो, यो कुरालाई अरूले पनि स्वीकार गरिदिने, मैले पनि अरूका संस्कृतिलाई स्वीकार गरिदिने। नमुना मतपत्र आफ्ना भोटरहरू समक्ष पुर्याएर देखाउनेमा मुडा चुनाव चिन्ह चाहिँ हटाएर गर्नुभएको छ। अरू दलहरूले हेर्नु, उहाँहरू सबैले आफ्नो मूल प्रतिस्पर्धा चाहिँ मुडालाई ठान्नु भएको छ। जति धेरै लुकाउन खोजेका छन् त्यति नै भरि मुडा चाहिँ कहाँ छ भनेर खोजी भइरहेछ।
अधिवक्ता अभियन्ताका रूपमा पनि सक्रिय हुनुहुन्छ। स्वागत नेपालज्यू। सर, अब यो इलाममा भौतिक रूपमै उपस्थित भएर आज डकेन्द्रसिं थेगिमको जुन चाहिँ चुनावी सभालाई यहाँले सम्बोधन गर्नुभयो, काठमाडौँमा वकालत गरिरहेको मान्छेलाई के कुराले तानेर इलामसम्म ल्यायो?
पहिलो कुरा त इलामभन्दा अलि माथि पाँचथर, पाँचथरको थाङ्नापाबाट हामी चाहिँ झापा झरेका हौँ।
हजुर। हजुर।
त्यसकारण पाँचथरले छोडेको पानी इलामले खाएको छ। मेरो पुर्खाले पाँचथरको खाँदै खाँदै झापासम्म फेरि इलामले छोडेको पानी मैले खाएको भएको हुनाले म यहीँको मान्छे त भइ नै हालेँ।
हजुर।
यसो भएको हुनाले इलाम को अहिलेको यो उपनिर्वाचन होइन, यो महानिर्वाचन हो।
हजुर।
र अहिले इलाममा यही शोषक सत्तालाई कायम राख्ने कि यही विकृत संसदीय व्यवस्थालाई कायम राख्ने कि यसको विकल्पमा गत स्थानीय तहको निर्वाचनमा तयार भएको दलहरूलाई अस्वीकार गरेर प्रत्यक्ष रूपमा नागरिकले आफ्नो सरकार बनाउने व्यवस्था, विदेशीले बनाउने होइन, त्यस्तो व्यवस्थाको पक्षमा आउँदै गरेको जनमतलाई विदेशीको इच्छा अनुसार चाहिँ एकपटक कमजोर बनाउन भूमिका खेल्ने कालै दारीजुङ्गा भएका वृद्ध मान्छेहरूले जुन एउटा षड्यन्त्र गरेका थिए त्यसलाई चिर्ने हो।
हजुर। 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 हजुर।
र दुईटा प्रश्नमध्येको चिर्नुपर्छ र यो व्यवस्था अन्त्य गर्नुपर्छ र संसदीय व्यवस्थालाई अब धुलिसात बनाउनुपर्छ भन्ने त्यो जुन जनलहर आएको थियो स्थानीय तहको निर्वाचनमा, त्यसलाई यही व्यवस्था ठिकै छ भनेर आउनेहरू र पुरानै व्यवस्थाका पुरानै दलहरूलाई
हजुर। हजुर।
अस्वीकार गरेर साँच्चै संसदमा जनताको त्यो आवाज पुर्याउनुपर्छ भन्ने दुईटा विचार बीचको अहिलेको यो महानिर्वाचन हो।
हजुर।
यसैले पनि म यति बेला हामी
भनेपछि यो उपचुनाव भनेर जसरी हामी भनिराखेका छौँ, तपाईँको बुझाइमा त्यो चाहिँ यो चाहिँ उपचुनाव भइराखेको छैन।
यो उपचुनाव होइन, यो महानिर्वाचन हो।
हजुर।
ठगहरूले फेरि जित्ने कि यो चाहिँ ठगिएका, शोषित, उत्पीडित, दमित र आवाज जसको निमुठिएको थियो हिजोदेखि उनीहरूले जित्ने हो।
हजुर। हजुर।
सहअस्तित्व, तपाईँको चाहिँ समभावले जित्ने हो भन्ने मूल प्रश्न बीचको लडाइँ भएको हुनाले यो उपनिर्वाचन मात्रै होइन।
हजुर।
त्यसैले अहिले हो यो विचार राख्ने सहअस्तित्व, समभाव, सबैको समान तपाईँको चाहिँ पहिचानका विषयमा उठिरहेको आवाजलाई निस्तेज गर्नका लागि अरू पुराना दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल, नयाँ पुराना जे जति छन् यही व्यवस्था टिकाउनुपर्छ भन्ने तिनीहरू एकातर्फ र त्यसको विरुद्धको मत हाम्रो डकेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्हमा मत जाहेर गर्न आतुर नागरिकहरूको अर्को चाहिँ समूह।
हजुर। हजुर। हजुर।
यो केवल इलाम 2 मात्रै होइन, देशैभरिको यो दुईटा मत बीचको अहिलेको चाहिँ चुनाव भइरहेको छ।
र अब जसरी अहिले चुनावमा जुन किसिमको रेस चाहिँ खुला भएको छ, उम्मेदवारहरू छन्, नयाँ छन्, कोही चाहिँ अब भनौँ न फेरि पनि एउटा अवसरको लागि आउनु भएको छ। अब गत चुनावमा चाहिँ थोरै चाहिँ मतान्तरले पराजित भएको एउटा सहानुभूति पनि त्यहाँ पनि होला भन्ने खालका कुराहरू छन्। डकेन्द्रसिं थेगिम एउटा चाहिँ स्वतन्त्र उम्मेदवार भनेर फेरि आइराख्नु भएको छ। उहाँलाई नै तपाईँले छान्नुको कारण चाहिँ के हो?
उहाँ चाहिँ जनताको उम्मेदवार हुनुभयो, जनताले उहाँलाई,
होइन, सबैले जनताकै उम्मेदवार, जनताकै लागि काम गर्छु त भनिराखेका छन्।
होइन म प्रमाणित गर्छु नि, अरू उम्मेदवारलाई पार्टीले टिकट दिएको हो प्रष्ट, तर डकेन्द्रसिं थेगिमज्यूलाई पार्टीले टिकट दिएको होइन, जनताले उठाएको हो।
हजुर। प्रष्ट।
यसैले उहाँको उम्मेदवारीमा पार्टीको मनोनयन पत्र, पार्टीले टिकट दिएको कुनै कागज छैन, एक नम्बर।
हजुर।
अरू उम्मेदवारहरूलाई भोट हाल्नु भनेको फेरि पनि ओली, प्रचण्ड, देउवालाई नै प्रधानमन्त्री बनाउनु र त्यहाँ ताली बजाउन अर्को एउटा सङ्ख्या थप्ने संसदमा।
हजुर
अब यिनै पुरानैहरू मध्येको एउटा प्रधानमन्त्री हुँदाखेरि वा यही व्यवस्थाको पक्षमा बन्ने नयाँ कानुनमा ताली बजाउने एउटा मान्छे थप हुने मात्रै हो, पुराना कसैले जित्नु भनेको।
हजुर
यसैले उहाँ चाहिँ विदेशीले उठाएको उम्मेदवार होइन, उहाँ दलले उठाएको उम्मेदवार होइन, उहाँ यही माटोका नागरिकहरूले अनुमोदन गरेर 48वटा तपाईँको विभिन्न सङ्घ संस्थाहरूको साझा उम्मेदवार हो।
हजुर हजुर।
कुनै एउटा दलको उम्मेदवार होइन। दलको उम्मेदवार एउटा मात्रै एउटा दलको हुन्छ, उहाँ चाहिँ साझा उम्मेदवार हुनुहुन्छ। यसो भएको हुनाले उहाँ जनताको उम्मेदवार हो भनेर भन्ने अनि अरू चाहिँ विदेशीहरूको हो, दलको मात्रै उम्मेदवार हो भन्ने कुरामा त योभन्दा ठुलो प्रमाण के चाहियो र?
सरले आज सम्बोधन गर्दै गर्दाखेरि खुलेर चाहिँ जसरी चाहिँ सबै समुदायका मान्छेले उहाँलाई मत गर्नुपर्छ, मत दिनुहोस् भनेर आह्वान पनि गर्नुभयो। तर अब यहाँले अघि पनि भन्नुभएको कुरा पनि म सम्झन्छु, पहिचानको यो मुद्दा अहिले जुन उठिराखेको छ यो चाहिँ अलिक ज्यादा चाहिँ अब यो क्षेत्रगत रूपमा हेर्दाखेरि यहाँका राई लिम्बूहरूप्रति अलिक ज्यादा चाहिँ लक्षित हो कि भन्ने बुझाइ, उहाँहरूकै मात्रै मुद्दा हो कि भन्ने बुझाइ छ र अरू समुदायले पनि चाहिँ अलिकति अपनत्व ग्रहण गर्न नसकेको हो कि, त्यसलाई कसरी चिर्न सकिएला, के त्यहाँ केही चुनौती देख्नुहुन्छ यहाँले?
अब केही बाँकी छैन, किनभने
हजुर।
आजैको मात्रै पनि मैले एउटा मलाई ट्याग गर्नुभएको छ, यो पहिचान भन्ने कुरा क्षेत्री बाहुन विरोधी हो र यो चाहिँ जनजाति आदिवासी मूलवासीको मात्रै, अल्पसङ्ख्यक समुदायको मात्रै, तपाईँको चाहिँ दलित बनाइएका समुदायको मात्रै हो कि भन्ने बुझाइ गलत रहेछ।
हजुर। हजुर।
म पनि त्यस्तै सम्झिन्थेँ, तर पहिचान त्यस्तो होइन रहेछ भनेर पहिचान विरुद्धमा मत राख्दै आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य पनि र त्यसको धर्म संस्कृति अध्यात्म विभागको सायद प्रमुख पनि हुनुहुन्छ उहाँ, हाम्रो पुष्पराज पुरुषज्यूले पछिल्लो पटक हामीले जसरी चाहिँ पहिचान भनेको चाहिँ सबैको हुन्छ, जस्तो म तुलसीको माला लाउँछु, मेरो पहिचान हो, म कण्ठी लाउँछु, होइन, गर्व छ हो।
ए। एकदमै त्यसमा तपाईँलाई गर्व छ। बिल्कुल।
यो कुरालाई अरूले पनि स्वीकार गरिदिने, मैले पनि अरूका संस्कृतिलाई स्वीकार गरिदिने कुरा हिजो पहिचानको विरुद्धमा सबभन्दा बढी
हजुर।
क्षेत्री बाहुनहरूले भोगेको एउटा घटना मैले बताएको थिएँ। किरिया बस्दाखेरि बाबुआमाको जुठो बारेर 13 दिनसम्म माछा मासु खाँदैनन्, तर क्रान्तिकारी भन्नेहरूले र पहिचानको आवाज उठाएर आउनेहरू भन्नेहरूले, यी तथाकथित माओवादी इत्यादि एमाले पनि किरिया बसेका मान्छेलाई गएर मासु कोच्याइदिएको उदाहरण छ।
हजुर।
हेर्नु, त्यो पहिचान विरुद्धको गतिविधि थियो हो।
आफ्नै परिवारमा भन्नुभयो नि तपाईँले त।
अब हेर्नु, सँगसँगै आउँछु। यसरी तपाईँको चाहिँ किरिया बसेका मान्छेलाई लगेर मारेको उदाहरण छ, होइन? यो किरिया पनि बस्न नपाउने, मृत्युदण्ड भइसकेको घोषणा भएको मान्छेलाई पनि किरिया बस्न दिएर मात्रै मृत्युदण्ड दिइन्छ। मृत्युदण्ड दिएको हाम्रो पनि पञ्चायतकालमा तपाईँको चाहिँ मुलुकी ऐनको दण्ड सजायको 55 देखि 58 नम्बर महलसम्म मृत्युदण्ड पाउने मान्छेलाई कसरी मार्ने भन्ने लेखिएको थियो।
हजुर।
15 दिनभित्र खोलाको किनारमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ। त्यसमा तपाईँको क्रिया बसेको समय परेछ, ठुलो एकादशी परेछ, नयाँ वर्षको दिन परेछ भने चाहिँ दिनु हुँदैन भन्ने लेखाएको थियो। यिनले त्यो पहिचानका विरुद्ध जे जे गतिविधि गरे नि, तर अहिलेसम्म कसैले कुनै तपाईँको चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायको मान्छे, अल्पसङ्ख्यक जातीय समुदायको मान्छे कसैले यस्तो काम गरेको छ?
हजुर।
यसैले पहिचान बाहुनको पनि हुन्छ, पहिचान छेत्रीको हुन्छ, लिम्बूको हुन्छ, राई गुरुङ तामाङ सबैको हुन्छ। यो पहिचानलाई आत्मसात गर्ने, त्यसलाई पनि स्वीकार गर्ने, हामी त वसुधैव कुटुम्बकम भन्छौँ नि, सबैलाई समान परिवारकै सदस्य सरह हेर्ने हो।
एकदमै। हो।
यो कुरा पहिचान विरोधी जो हो त्यो कहिल्यै पनि आध्यात्मिक धार्मिक हुन सक्दैन, त्यो नेपाली नै हुन सक्दैन पहिलो कुरा त।
हजुर। हजुर।
यसैले पहिचान भनेको यो हो भनेपछि पुष्प पुरुषज्यूले, जो मैले अघि नै भनिहालेँ होइन, राप्रपाको चाहिँ अध्यात्म विभाग
हजुर। उहाँ चाहिँ कट्टर धार्मिक एउटा उसका रूपमा पनि चिनिनुहुन्छ नि त, होइन?
हो, उहाँले अहिले यो कमेन्ट राखेर मैले त्यो बोलेको कुरालाई सेयर गर्नुभएको छ।
अँ।
हेर्नुहोस्, अघि यहाँले सोध्नु भएको थियो यहाँ यसलाई कसरी चिर्न सकिन्छ वा चिरिएको पाउनुभयो, तपाईँले त यसरी बोल्नुभयो भन्नुभयो नि। अहिले यो चिरिसकिएको छ, हर एक मान्छे पहिचानको पक्षमा हुन्छ।
हजुर।
यसैले अहिले हामीले भनिरहेको जुन छ यो अवस्थालाई हामीले बुझ्नैपर्छ।
हजुर।
भोलि तपाईँलाई यो देशको चाहिँ प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी बनाइयो भने अर्जुन लिम्बू भएपछि लिम्बू बाहेक सबैलाई देश निकाला गर्छ त?
अँ। त्यो त सम्भवै हुँदैन नि, संविधान अनुसार चल्नु पर्यो, कानुन अनुसार चल्नु पर्यो।
सम्भवै छैन नि। हामीले चाहेर नचाहेर जे होस् हामी मिलेर हाम्रो मूल यहाँका जाति धर्म भाषा संस्कृतिहरूको रक्षा गर्ने नीति नलिकन हुँदैन।
हजुर।
यसैले निषेध चाहिँ भ्रष्टाचारीलाई गर्ने हो, निषेध तपाईँको ठगहरूलाई गर्ने हो, त्यो जुनसुकै जाति धर्म इत्यादि समुदायको होस्।
हजुर।
तर हामीले यहाँ तथाकथित जातिका कुरा के के इत्यादि गऱ्यौँ, यसले वास्तवमा निषेध चाहिँ
हजुर।
यस्तो ढङ्गले गरिएको छ नि, हेर्न सक्नुहुन्छ तपाईँले कि यहाँ आज पनि मैले बताएको थिएँ कि काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेलको श्रीमतीले गर्ने संसदमा, नेवार महिलाको प्रतिनिधित्व ईश्वर पोखरेलको श्रीमतीले गर्ने, अनि राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गर्ने। बठ्याइपूर्वक यस्तो गरिएको छ कि त्यो एउटै वर्गका एउटै परिवारका मान्छेभित्र राज्यको स्रोत, पद, त्यहाँबाट प्राप्त हुने सुविधा सबै गुटमुट्याइएको छ। हेर्नु, यो हुँदैन। उहाँहरूले हिजो गलत ढङ्गले चाहिँ अभ्यास गर्नुभयो, सही ढङ्गले जानुपर्छ भन्ने यहाँका नागरिकहरूले देशैभरि बुझिसकेका छन्।
हजुर।
यो भएको हुनाले हामीले सहअस्तित्व समभाव राखेर जान सकेनौँ भने त्यो स्पिरिचुअल हुँदैन।
हजुर।
स्पिरिचुअलिटीले त्यही भन्छ र हामीलाई वास्तवमा स्पिरिचुअल लिडर चाहिएको छ। लिडर भनेको who knows the way, shows the way, goes the way भन्छ नि, बाटो देखेको पनि, आफू त्यो बाटो हिँड्ने पनि र देखाउने पनि। त्यसकारण यो अहिले इलामले वास्तवमा एउटा चाहिँ नेतृत्व चाहिँ पाइरहेको छ र दलहरू विरुद्धको वितृष्णा पनि यहाँ चाहिँ उद्बोधन भएको छ र हामी अहिले सही ठाउँमा छौँ र यति बेला सबैले यो पहिचानको कुरा चाहिँ बुझ्न थालेका छन्।
हजुर। यो अहिले जस्तो इलामको ग्राउन्डमै हुनुहुन्छ तपाईँ होइन, चुनावी यो इपी सेन्टर अहिलेको यहाँको जस्तो तपाईँको इन्टरेक्सनहरूमा यहाँका मान्छेहरूसित भेटघाट गर्नुभयो, माहौल देख्नुभयो, प्रतिक्रियाहरू लिनुभयो होला, के छ, कस्तो पाउनु भएको छ डकेन्द्रजीको पक्षमा?
हो, मैले कस्तो पाएँ भने एकदमै सही हो, उहाँ सही मान्छे हुनुहुन्छ, दलहरूबाट वाक्क लागेको छ, तर उहाँको बारेमा खुलेर आउन भन्नलाई, फोटो राख्न, फेसबुकमा पोस्ट गर्न चाहिँ अलिकति अन्य दलकाहरूले थर्काउने, धम्काउने, नराख भनेर भन्ने, कसैले राख्यो भने तुरुन्त त्यहाँ पुगिहाल्ने, कोही एकजनाले उहाँको फोटोसोटो राखेर म चाहिँ भोट मुडालाई है टिकेन्द्र थेगेमज्यूलाई भनेर भन्यो भने त्यहाँ पुराना दलका मान्छेहरू यो नयाँ भन्ने पनि विदेशी एजेन्टले चलाएका पार्टीका मान्छे पनि दौडेर पुगिहाल्ने अनि लोभ दिने।
हजुर।
यतिसम्म गरेको पाएँ, तिमीलाई भोलि यहाँ विद्यालय व्यवस्थापन समितिमा राख्छु, अर्को वन उपभोक्ता समितिमा राख्छु, होइन टोल विकास समितिमा राख्छु, अलि सम्भावना भएका मान्छेलाई राष्ट्रिय सभामा लान्छु लगायत भन्ने त्यो एउटा। र दलहरूमा यति धेरै त्रास अहिले चाहिँ पाइएको छ कि उहाँहरूले आफ्ना चाहिँ यो नमुना मतपत्र आफ्ना भोटरहरू समक्ष पुर्याएर देखाउनेमा मुडा चुनाव चिन्ह चाहिँ हटाएर गर्नुभएको छ।
हजुर।
अरू दलहरूले हेर्नु, उहाँहरू सबैले आफ्नो मूल प्रतिस्पर्धा चाहिँ मुडालाई ठान्नु भएको छ। जति धेरै लुकाउन खोजेका छन् त्यति नै भरि मुडा चाहिँ कहाँ छ भनेर खोजी भइरहेछ। अब यो भएको हुनाले अहिले बाहिर मान्छेहरूसँग चाहिँ प्रतिक्रिया लिँदा म समर्थन चाहिँ गर्ने हो, भोट चाहिँ हाल्ने हो, तर खुलेर आउन सकिरहेको छैन। अरू दलहरूबाट हाम्रो समुदायका मान्छे भनेर उठाइए पनि तिनीहरू चाहिँ वास्तवमा जनताका प्रतिनिधि होइनन् भन्ने नागरिकले राम्रोसँग बुझेको स्थिति छ, त्यो छ।
हजुर। सर, अब नि अब जस्तो म चाहिँ अन्त्यतिर पनि छु, यहाँले पनि अब गत चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवार भएर लड्नु भएको थियो, धेरै झिनो मतले पराजित हुनुपर्ने अवस्था बन्यो।
हो
प्रतिस्पर्धा गर्दै गर्दै भोलि गर्दा गर्दै चाहिँ जित्नको लागि तपाईँकै आफ्नै अनुभवहरू पनि होलान्, केही टिप्स छ उहाँका लागि?
हो, एकदमै। आज हर्क साम्पाङजीले यो बारेमा अलिकति बताउनु भएको छ, हेर्नु है। त्यो सबैभन्दा उहाँले बताउनु भएको कुरा चाहिँ मतदाताहरूले मतपत्र हातमा लिएपछि माथिबाट चुनाव चिन्ह नहेर्नु, तलबाट हेर्दै जानु। तलबाट हेर्दै जाँदाखेरि देखिहालिन्छ मुडा चुनाव चिन्ह। माथिबाट हेर्दा चाहिँ सबैभन्दा बढी विदेशी एजेन्टहरू ठगहरूको पार्टीको चुनाव चिन्ह छ माथि माथि चाहिँ।
हजुर।
त्यस कारण तलबाट हेर्दै हेर्दै तपाईँले जानुहोस् र मुडा चुनाव चिन्हमा भोट हाल्नुहोस्। यति यो पटक दुईवटा मतपत्र नै नलिनुहोस्, दुईवटा मतपत्र नलिनुहोस्, एउटा मतपत्र, त्यो मतपत्र चाहिँ केवल प्रत्यक्षतर्फको मात्रै।
हजुर।
दोस्रो, तेस्रो नम्बर यहाँ रहेका प्रहरीहरूले मत समानुपातिकतर्फ मात्रै हाल्नुहुन्छ, अरू राष्ट्रसेवक कर्मचारीहरूले उहाँलाई मतदानमा सहभागिता नजनाइदिन आह्वान गर्छौँ।
हजुर। हजुर।
अर्को कुरा, त्यो सबैभन्दा अन्तिमको दुईवटा मौन अवधि भन्ने मनी अवधि, दलहरूलाई पैसा बाँड्नका लागि निर्वाचन आयोगले र कानुनले छुट्याएको समय
हजुर। 48 घन्टेको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
हो। त्यो चाहिँ मौन अवधि होइन, त्यो मनी अवधि हो। दलहरूलाई पैसा बाँड्न राज्यले कानुन बनाएर चाहिँ पैसा बाँड्नका लागि दिएको जुन छ त्यसको विरुद्धमा पनि यो अहिलेको विचार यो हटाउनुपर्छ हो। त्यही बेलामा सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। मैले त्यति बेला चाहिँ तपाईँको पैसा बाँड्दै गरेका, चामल बाँड्दै गरेका मान्छेहरू समक्ष म राति पुगेको थिएँ। त्यसरी पुग्दाखेरि गिट्टी कुटेर खाने मजदुरहरूलाई चामल पुर्याइएको थियो। त्यो चामल दिँदै गरेको कुरा मैले सार्वजनिक गरेको भए भोट त बढ्थ्यो होला, तर त्यहाँ कानुनी व्यवस्था के थियो भने त्यो जफत गर्ने व्यवस्था थियो। मैले उनीहरूलाई दिन सक्दिनँ थिएँ। मुखैमा आएको त्यो मजदुरहरूको हातमा पुगेको चामलको बोरा मैले मेरो भोटका लागि किन चाहिँ खोसिदिनु, खानुस् तपाईँहरू चामल, म दिन सक्दिनँ, तर कुरा यो है भनेर मात्रै सम्झाएर म हिँडेको थिएँ।
हजुर।
त्यस्तो खालको गतिविधि यहाँ चाहिँ भयो भने मैले त्यो कारण पनि हो, त्यस्तो खालको गतिविधिहरू भयो भने यहाँ चाहिँ अडिग र दृढतापूर्वक त्यसको विरुद्धमा उभिनका लागि हो, प्रतिक्रिया तत्काल दिनका लागि, एक्सनमा जानका लागि म चाहिँ आबद्ध
हजुर। त्यसको चाहिँ प्रतिकार। एकदमै अन्तिममा नि सर, जस्तो मैले तपाईँको पछिल्ला केही अन्तर्वार्ताहरू र तपाईँसित कुराकानी गर्ने पनि अवसर प्राप्त गरेँ, आज पनि तपाईँको स्पिच सुने, यहाँले चाहिँ एकदमै चाहिँ सार्पली र एकदमै चाहिँ कडा रूपमा चाहिँ यो मृत्युदण्डको कुरा उठाइराख्नु भएको छ।
हो।
यो चाहिँ भनौँ न अब ह्युमन राइट्स लगायतका कुरा एङ्गलबाट हेर्दा आफ्नो पक्ष होला, यो चाहिँ तपाईँको अहिलेको महत्त्वपूर्ण एजेन्डा हो?
होइन, नेताहरूलाई त मार्ने कानुन बनाउनै पर्छ। यत्रो मान्छे मरे तपाईँको हजारौँ, तर कानुन बनाएर मार्ने हिजो जस्तो तपाईँको गैर कानुनी हिसाबले होइन।
हजुर हजुर।
त्यो भनेको के भने तपाईँको चाहिँ कस्तो स्थिति छ भने सिटामोल खान नपाएर भर्खर जन्मेको बच्चालाई पोषणयुक्त खाना खुवाउन आमाहरूले नसकेको कारणले बच्चालाई बोकेर इनारमा हाम फालेर आत्महत्या गर्नुपर्ने स्थिति जुन आयो नि, यो केवल भ्रष्टाचारको कारणले हो।
हजुर।
गरिबीको कारण जहिले पनि भ्रष्टाचार हुन्छ। यिनीहरूको भ्रष्टाचारको कारणले गरिबी बढ्यो, गरिबीको कारणले आत्महत्या बढ्यो। अनि यसरी मान्छेलाई आत्महत्या गर्न बाध्य बनाउने नेताहरूलाई नमार्ने, यिनलाई बाँच्ने कुनै अधिकार छैन। तर कानुन बनाएर मार्ने, मृत्युदण्डको कानुन बनाउने। अब मानवाधिकारको कुरा गर्नुभयो, अमेरिकालाई मानवाधिकार नचाहिने, तिनका देशमा मृत्युदण्ड हुने, तिनले हामीलाई मानवाधिकार सिकाउने। जापानमा मृत्युदण्ड हुने किन? चाइनामा हुने किन? जापान जस्तै, अमेरिका जस्तै, चाइना जस्तै हामी समृद्ध हुने भने मृत्युदण्ड चाहिन्छ। नेतालाई कानुन बनाएर मार्नुपर्छ। तपाईँको नीतिगत निर्णय भन्दै भ्रष्टाचार गर्नेलाई बाँच्ने अधिकार छैन।
हस् सर, अमूल्य समय दिनुभयो। इलाममा भेट भएको छ, यहाँको चाहिँ व्यस्तताका टाइमका बावजुद पनि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
आभार व्यक्त गर्छु। धन्यवाद।